कृष्ण कन्हैया लाल की, श्री सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, कृष्ण प्रणामी धर्म की, कृष्ण प्रणामी धर्म महामहोत्सव की। शिरोमणि भक्त सुन्दर शाहजी, कृष्ण प्रणामी धर्म महामहोत्सव 2082 कृष्ण प्रणामी मन्दिर निजगढ 6 बाराद्वारा आयोजित श्रीमद् तारतम्य सागर ब्रह्माण्डको 108 पाठ पारायण एवं श्रीमद् भागवत कथा ज्ञान महायज्ञ कलश अनावरण साप्ताहिक कार्यक्रमको आज पाँचौँ दिनको दिवाकालीन मञ्चमा उपस्थित भइसकेका छौँ। बिहानदेखि मूल मिलावा मङ्गल आरती पश्चात पनि यहाँ पनि आरती पुष्पाञ्जली भएर अब मञ्चको कार्यक्रम सुरुवात हुन गइराखेको छ। हामीलाई सुनिरहनुभएका सबै स्वयंसेवक साथीहरूलाई म अनुरोध गर्दछु, जो नास्ता भोजनबाट निवृत्त भइसक्नु भएको छ, यो सभा मण्डपमा अगाडि ल्याएर बसाइदिनुको लागि सहयोग पुर्याउनु हुन अनुरोध गर्दछु। जो हाम्रो पर कुर्सीमा बस्नुभएको छ, सम्भव भएसम्म अगाडि यो यहाँ नजिक नजिकको कुर्सीमा बस्नुभयो भने यो मञ्चको शोभा पनि बढ्नेछ। हजुरलाई मैले नम्र निवेदन गर्न चाहेँ, अगाडिदेखि बस्यौँ भने हामीलाई सजिलो पनि हुँदछ। दिव्य दर्शन टेलिभिजनद्वारा प्रत्यक्ष प्रसारित कार्यक्रम हामीलाई घरमै बसेर पनि यहाँको आनन्द, यहाँको चर्चा कथा, भजन कीर्तन नृत्य, यहाँको दर्शन प्रर्शनको आनन्द लिइरहनुभएका तमाम शिरोमणि भक्त सुन्दर शाहजी हजुरहरूलाई पनि आज परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। आज पाँचौँ दिनको मञ्चमा परम पूज्य सन्त गुरुजनहरूको आगमन भइसकेको छ। म एकचोटि सबैलाई नाम उच्चारण गरेर आसनमा विराजमान गराउने स्वागत गर्नको लागि हामी आयोजक परिवार तत्पर रहेको जानकारी गराउँदै म यहाँ सबैलाई आसन गर्न गइरहेको छु। आज यो पाँचौँ दिनको दिव्य भव्य शोभामा हामीलाई सातै दिनदेखि विगत 2-3 दिन अगाडिदेखि नै उपस्थित रहेर निर्देशन गर्दै हुँदै यो सिङ्गो कार्यक्रमलाई अभिभावकत्व गराइरहनुहुने नेपालको केन्द्रीय धाम श्री नौतन धामका गादीपति परम पूज्य बाबाजी स्वरूप श्री श्री 108 अमृतराजजी महाराजलाई आसन ग्रहण गरिसक्नु भएको छ। हामी जोरदार तालीले उहाँ महाराजजीको स्वागत गरौँ। यसै गरी वाणीको विधामा रहेर हामीलाई समग्र कार्यक्रमको पनि निर्देशन गर्दै यो वाणी चर्चाको विधामा ठुलो भूमिका निर्वाह गरिरहनु भएको छ परम विदुषी मेर सागर आश्रमकी सञ्चालिका विदुषी उषा माताजीलाई आसनमा विराजमान हुनु अनुरोध गर्दछु। यसै गरी श्री नौतन धाम केन्द्रीय धामबाट परम पूज्य स्वामी श्री 108 पुरुषोत्तम महाराजको आगमन भएको छ। आजको धार्मिक विभागको आजको पाँचौँ दिनको प्रमुख अतिथिको आतिथ्यता गरिदिनुको लागि परम पूज्य महाराजी 108 श्री पुरुषोत्तम स्वामी पुरुषोत्तम महाराजीलाई अनुरोध गर्दछु। यसै गरी दीव गुजरात दीव करुणा धामका पूज्य महाराजी 108 श्री प्रकाशानन्द महाराजीलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। साथमा आनन्द भूमिको संस्थापक अति सरल स्वभावका धनी मृदुभाषी महन्त श्री कुशलदासजी महाराजजीलाई पनि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। हेटौँडा मन्दिरमा रहेर जप साधना र सेवा गर्नुहुने सन्त श्री धर्मदासजीलाई पनि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। अब हाम्रा अतिथिजनहरू आउँदै हुनुहुन्छ। आज यहाँ माननीयहरूको पनि आगमन रहने कुरो हामीले जानकारी पाएका छौँ। उहाँहरू आउनु भएपछि सामाजिक तर्फको आतिथ्यता ग्रहण उहाँहरूलाई गराउनेछौँ। यहाँ प्रत्येक दिन दुई सभा, एकै सभादेखि पनि दुई सभाहरू चलिरहेका छन्। यो भौतिक संरचना जति पनि निर्माण गर्नु छ सामाजिक विभागमा रहेर अनि यो कार्यक्रमको लाई नै अपनत्व लिएर यहाँका समितिले आग्रह गर्नुभएपछि त्यसलाई अस्वीकार नगरिकन जे सकेको सहयोग प्रदेशदेखि लिएर अनि सांसद विकास कोषदेखि लिएर नगरपालिकादेखि लिएर वडादेखि लिएर विभिन्न सङ्घ संस्था मार्फत यो कार्यक्रम पनि सफलताको उचाइमा पुगिराखेको छ भने सिङ्गो भौतिक संरचनाहरू पनि तयारी हुँदैछन्। यस अर्थमा पनि धेरै महानुभावहरूले यो कार्यक्रमलाई सहयोग पुर्याउनु भएको छ। म अब विलम्ब नगरिकन हाम्रो संयोजक गुरुजी अनि प्रहलाद राज गुरुजी आउँदै हुनुहुन्छ, उहाँहरूलाई सबै सन्त गुरुजनहरूलाई पूजन गर्नुहुनेछ। आजको सभापतित्व यो सिङ्गो कार्यक्रमको सुरुवातदेखि नै संयोजकजीले सभापतित्व गरिरहनु भएको छ। हाम्रा कलाकार मित्रहरूलाई पनि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। हिजोदेखि नै श्रीकृष्ण प्रणामी नौतन धामका सञ्चालन समितिका सदस्यजीहरू हुनुहुन्छ। यसै गरी निजानन्द मेडिटेसन सेन्टरका सञ्चालक समितिका सदस्यहरू पनि साथमा रहनुभएको छ। उहाँहरूलाई पनि एकमुष्ट यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथसाथमा हामीलाई तिनै पुरी धाम अनि धेरै परमहंस पीठहरूबाट सन्त गुरुजनको आगमनले यो निजगढको भूमि परम पावन बनेको छ, तीर्थमय बनेको छ। यो परम पावन भूमिमा आफ्नो चरण स्पर्श गराएर धन्य बनाउनु हुने सबै सन्तजनप्रति आयोजक परिवारको तर्फबाट आभार प्रकट गर्न चाहन्छौँ। म अब सँगसँगै यही कार्यक्रमलाई जोडिरहन चाहेँ। श्री 5 नौतनपुरी धाम, श्री 5 पद्मावतीपुरी धामका प्रतिनिधि धर्म प्रचारक श्री योगेश पाण्डेजी आउँदै हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। यसै गरी सलगपुर श्रीकृष्ण प्रणामी मन्दिरका सञ्चालक महन्त श्री मनोज मधुकर महाराजलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। यो कार्यक्रममा 7 दिनदेखि प्रमुख वक्ताको भूमिकामा रहेर हामीलाई श्रीमद् भागवत भागीरथीको अवगाहन गर्दै यो कथा चर्चाले सबैलाई आनन्द प्रदान गर्नुहुने श्रीकृष्ण प्रणामी मङ्गलधाम सिक्किमका महन्त भागवत भास्कर 108 श्री सुधाकरजी महाराजलाई पनि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। साथमा श्री 5 पद्मावतीपुरी धामबाट आउनुहुने सन्तजी सबैलाई श्री रोशनजी उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु भने गोखुला धाम कृष्ण प्रणामी मन्दिर गोखुलाका महन्त श्री मोहनदासजी महाराज पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि यहीँबाट हार्दिक स्वागत गर्न चाहन्छौँ आसन ग्रहणको निमित्त। अब श्री ब्रिजेश धामीजी, जसलाई पञ्चु भनेर सबैले पञ्चुको नामले फेमस हुनुहुन्छ, उहाँले धेरै साधु सन्तको सेवा गर्नुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दै म परम पूज्य सन्त गुरुजन सबै महाराजजीहरूलाई माला तिलकले स्वागत गरिदिनु हुनुको निमित्त यस कार्यक्रमका संयोजक श्री साहित्याचार्य जनार्दन शास्त्रीजी महाराज एवं साधु सन्त स्वागत सत्कार समितिका संयोजक एकदम रसमर्मज्ञ कथाकार श्रीमद् भागवतम वाणीका विद्वान मूर्धन्य विद्वान श्री प्रहलाद राज शास्त्री गुरुजीलाई पनि गुरु पूजनमा साथ दिनुहुनको लागि अनुरोध गर्दै अघिको त्यो मिठो भजनलाई जोड्दै जोड्दै गुरु पूजन गरुन्जेल मिठो धुनमा अनि हाम्रो महासचिवज्यूले हाम्रा संस्थागत कोही प्रतिनिधि आउनुभएको छ भने आसन ग्रहण गराउनु हुनेछ, केही नामहरू वाञ्छन हुनेछन्। दिउँसोको फेरि करिब करिब मध्याह्नको समयतिर दाताहरूलाई सम्मान गर्दै गर्दै यो कार्यक्रमलाई अगाडि बढाउने जानकारी रहेको छ। आउनुहोस्, सुमधुर स्वरमा गुरु पूजन सँगसँगै हामी भक्तिमा रमौँ।
बोलो सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की।
जय हो, जय।
हेलो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलोस्। ब्रजरासको मुरली धुन त्यो, ब्रजरासको मुरली धुन त्यो, मनमा सदा मेरो गुन्जिरहोस्।
ब्रजराज
गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलो। गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहोस्। गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहोस्। कृष्ण नामको माला जपी जपी, कृष्ण नामको माला जपी जपी, अन्त समयमा प्राण छुटोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलो।
प्रेमले सबैले आफ्नो गुरुलाई सम्झौँ, दुवै हात जोडेर जय होस्।
प्रेमको बाती बन्न सकूँ प्रभु, ज्ञानको ज्योति बलिरहोस्। प्रेमको बाती बन्न सकूँ प्रभु, ज्ञानको ज्योति बलिरहोस्। भक्त हामी प्रभु चरणको दासी, भक्त हामी प्रभु चरणको दासी, कृपा दृष्टि सधैँ रहिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलोस्। ब्रजरासको मुरली धुन त्यो, ब्रजरासको मुरली धुन त्यो मनमा सदा मेरो गुन्जिरहोस्, गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलोस्, सदा चरणको बास मिलोस्, सदा चरणको बास मिलोस्।
जय हो।
बोलो सद्गुरु महाराज की, प्राणनाथ प्यारे की।
राजको जय, प्यारे को जय। हामी सबै सन्त गुरुजनको प्रतीक्षा गरिराखेका थियौँ। आजको पाँचौँ दिनको धार्मिक मञ्चको प्रमुख अतिथि 108 श्री पुरुषोत्तम महाराजजी हुनुहुन्छ र यो आजको दीप प्रज्वलन गरेर यो कार्यक्रमको उद्घाटन त भएको छ। आज सबै अतिथिजनलाई सम्मान पनि गर्नुपर्ने भनेको हुनाले एकछिनपछि सामाजिक प्रमुख अतिथि आउनुहुनेछ। म एकचोटि हाम्रो महाराजजी अनि वक्ता सबैजना उठेर यो दीप प्रज्वलन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। पुरुषोत्तम महाराजजी, कृष्ण कन्हैयालाल की जय। हामी जो छौँ यथास्थानमा उभियौँ मात्रै। श्री सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, कृष्ण प्रणामी धर्ममहामहोत्सव की, कृष्ण प्रणामी शुद्ध सनातन धर्म की, समस्त भक्तवृन्द की।
जय हो, जय जय हो, जय हो, जय जय हो, जय हो।
सबैलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। श्री कृष्ण प्रणामी सेवा समिति नेपालका पूर्व अध्यक्ष समाजसेवी श्री मदन कृष्ण शर्माजीलाई पनि आजको विशेष अतिथिको आतिथ्यता गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। हामी केही महासचिवजीको थोरै सूचना सुनेपछि सन्त गुरुजनहरूको पालै पालो उद्बोधन राख्नेछौँ। हामी समयभन्दा धेरै पछि गइसकेका छौँ, 11:30 बजेको छ। करिब 1 बजेको समयसम्ममा वाणी चर्चामा प्रवेश गरिसक्नुपर्नेछ। 2 बजेदेखि भागवत कथा छ। बिचमा धेरै साधु सन्तजनहरूको पावन उद्बोधन हामीले लिनु छ। यस कारणले पनि म महासचिवज्यूलाई एकचोटि सरस्वती त्यहाँ उपलब्ध भएका नामहरू वाचन गर्नुको लागि अनुरोध गर्दछु।
बोलिए कृष्ण कन्हैया लाल की जय हो। आजको श्रीकृष्ण प्रणामी धर्ममहामहोत्सव 2082 को पाँचौं दिनमा हामी उपस्थित भएका छौँ। मञ्चमा आसीन सम्पूर्ण सन्त गुरुजन महन्तहरूमा हामी आयोजकको तर्फबाट कोटि कोटि दण्डवत प्रणाम अर्पण गर्दै म गुरुजीहरूप्रति शब्दद्वारा स्वागतम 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 भन्दै आजको हाम्रो यस कार्यक्रममा हामीलाई धेरै दिनदेखिबाट सहयोग सद्भाव सत्कार व्यक्त गर्नुहुने सम्पूर्ण महानुभावहरू हुनुहुन्छ। हामीले हरेक दिन त्यस्ता व्यक्तित्वहरूलाई यस मञ्चबाट धन्यवाद व्यक्त गर्दै आएका छौँ। त्यस्ता यति व्यक्तिहरू हुनुहुन्छ, हामीले सम्बोधन गर्न भ्याएका छैनौँ। हामी यो क्रमलाई अगाडि बढाउने नै छौँ। सम्बोधनकै क्रममा बुटवल निवासी बबिता पाण्डे हुनुहुन्छ, जसले यति धेरै ठुलो कार्यमा आफूले निशुल्क स्टल राखेर उपस्थित भक्तजनलाई निशुल्क चिया पान कार्यक्रममा सहभागी भएर आनन्दित पार्नु भएको छ। उहाँलाई आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी इलाका प्रहरी कार्यालय निजगढलाई हृदयदेखि हामी धन्यवाद भन्न चाहन्छौँ। हाम्रो यस कार्यक्रममा प्रहरी सहायक निरीक्षक अशोक यादव सरको नेतृत्वमा सुरक्षामा अहोरात्र खटिरहनुहुने सम्पूर्ण सुरक्षा निकायलाई पनि हामी आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी आज भइरहेको निशुल्क दन्त शिविर अब कार्यक्रम सुरु भइरहेको मैले यहाँबाट सूचना पनि जानकारी गराएँ। हजुरहरूले माइक सुनिरहनु भएको छ भने हाम्रो दन्त शिविर कार्यक्रम निशुल्क हो। हजुरहरूले आएर यो सुविधा प्रयोग गर्नको लागि, सेवा लिनको लागि यहाँ आयोजक परिवार हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो सेवाको लागि हिमाल डेन्टल निजगढ 9 मैनाली टोलमा रहेको र त्यहाँबाट हामीलाई डाक्टर पुष्कर तिवारी, डाक्टर ममता तिवारी र गोपाल मण्डलज्यू आउनुभएको छ। उहाँहरूको साथ सेवाको लागि हामी असाध्यै आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी सृजन सृजनशील सामुदायिक वन उपभोक्ता समूहबाट हामीलाई यस कार्यक्रममा आवश्यक मात्रामा दाउरा सहयोग प्राप्त भएको छ। उहाँहरूलाई पनि हामी आयोजकको तर्फबाट हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी सृजन जागृति आधारभूत वनबाट वडा नम्बर 5बाट हामीलाई आवास व्यवस्थापनको लागि भवन सहयोग प्राप्त भएको छ। त्यसको लागि सहजीकरण गर्नुहुने जयप्रसाद ढुङ्गाना, केशव गौतमज्यूलाई पनि हामी आयोजकको तर्फबाट हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। हामीलाई हरेक दिन बिहान बेलुका दुध, चामल, दाल, साग सब्जी उपलब्ध गराउनुहुने सम्पूर्ण सेवाभावी भक्तजन सुन्दर साथीहरूलाई मैले यहाँबाट नाम वाचन नगरे पनि धेरै धेरै हुनुहुन्छ, यहाँ नाम धेरै भन्न हामीलाई समय उपलब्ध भएन। त्यसो हुँदा सम्पूर्ण हजुरहरूप्रति हामी आयोजक परिवार हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। विशेष गरी हामी आयोजकको तर्फबाट जुन उपसमितिहरूले अहोरात्र खटिरहनु भएको छ, सरसफाई उपसमितिमा काम गरिरहनुहुने हाम्रो सरसफाई उपसमितिको असाध्यै मेहनत परिश्रम देखेर हामी असाध्यै हर्षित छौँ। टिमलाई हामी आयोजकको तर्फबाट धेरै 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 धन्यवाद भन्न चाहन्छौँ। हाम्रो कार्यक्रमलाई असाध्यै मिठो भोजन व्यवस्थापन गरिनको लागि चितवनबाट पाल्नुहुने चितवनका भोजन टिमलाई पनि हामी आयोजकको तर्फबाट असाध्यै मिठो भोजन बनाउनु भएकोमा हामी आभार प्रकट गर्न चाहन्छौँ। हामीसँग समय असाध्यै कम छ। हाम्रो त्यति टाढाबाट आउनुभएका गुरुजी सन्त महन्तको हामीले वाणी चर्चा श्रवण गर्न समेत हामीले समय प्रशस्त उपलब्ध गर्न सकेका छैनौँ। त्यसमा पनि सन्त गुरुजनप्रति हामी क्षमा याचना गर्न चाहन्छौँ। अनि हाम्रो स्थानीय भाइ बहिनी उहाँहरूको कला र गलालाई हामी सम्मान गर्दै हामीसँग बिहानीको सत्रमा 10 बजेदेखि 12 बजेसम्म हामीसँग समय अलिक निक्लिने भएको हुनाले हजुरहरूले आफ्नो कला प्रस्तुत गर्नको लागि यही बिहानी सत्रमा हजुरहरूले हामीलाई सम्झिनुभयो भने हामीहरूलाई मञ्च उपलब्ध गराउने थियौँ। यो कार्यक्रम लाइभ चलिरहेको हुनाले हजुरहरूले जुनसुकै समयमा पनि यहाँ कार्यक्रममा आएर आफ्नो कला र गलालाई प्रस्तुत गरी आफ्नो प्रतिभा प्रकट गर्न सक्नुहुनेछ। हजुरहरूले मञ्चमा आएर सम्पर्क गरिदिन पनि अनुरोध गर्न चाहन्छु। हामीले कार्यक्रम चलाउने समयमा धेरै त्रुटि कमी कमजोरी भएका होलान्। हामी सिक्दैछौँ, गर्दैछौँ। यति धेरै ठुलो महान कार्यमा यति धेरै सुन्दर साथ भक्तजन हुनुहुन्छ, धेरै कलाका धनी हुनुहुन्छ, धेरै कलाका धनी हुनुहुन्छ, धेरै विद्वान हुनुहुन्छ, धेरै विदुषी हुनुहुन्छ। उहाँहरूको धेरै इच्छा आकाङ्क्षा हामीले पुरा गर्न सकेनौँ। त्यसमा पनि हामी आयोजकको तर्फबाट क्षमा याचना गर्न चाहन्छौँ। श्रीराज्यको मेहेर, हामीले यति धेरै कार्यक्रममा हामीसँग अनुभवको पनि अलिक कमी हुन सक्छ, त्यसमा पनि हजुरहरूले हामीलाई क्षमा याचना गर्नुहुनेछ भन्ने हामी आयोजकको तर्फबाट जानकारी गराउँदै हामीसँग धेरैभन्दा धेरै सम्मान पत्रहरू छन्। मैले धेरै पटक हजुरहरूलाई मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहणको लागि अनुरोध गरिसकेको छु। कृपया मैले नाम वाचन गरिसकेपछि हजुरहरू जुनसुकै समयमा आफूलाई अनुकूल पर्ने समयमा यहाँ आएर आफ्नो सम्मान पत्र ग्रहण गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। एकपल्ट पुनः सम्मान पत्र लिनको लागि आग्रह गर्न चाहन्छु। यहाँ हामीलाई केही निछावर पनि प्राप्त भएको छ। उहाँ दानदाताको नाम पनि म सुनाउन गइरहेको छु। हामीलाई विष्णु कुमारी तिमल सिन्हाबाट 26,151 रुपियाँ प्राप्त भएको छ। यज्ञ प्रसाद सापकोटाबाट 51,151 रुपियाँ प्राप्त भएको छ। परमधामवासी माता सुवासा चापागाईको स्मृतिमा छोरा लोकमणि चापागाई र बुहारी विस्मिता तिमल सिन्हाबाट 5,555 प्राप्त भएको छ। बालकृष्ण बजगाई निजगढ नगरपालिका 6बाट 25,000 रुपियाँ प्राप्त भएको छ। खड्गप्रसाद तिमल सिन्हा, पवित्र तिमल सिन्हा निजगढ 6बाट 5155 रुपियाँ प्राप्त भएको छ। शिला तिमल सिन्हा बोहरा भरतपुर चितवनबाट हामीलाई 55,000 रुपियाँ प्राप्त भएको छ। नापे कार्यालय सिमरा बाराका कर्मचारीको तर्फबाट 10,055 रुपियाँ प्राप्त भएको छ। एकराज भगवती राई मलेसियाबाट हामीलाई 1005 रुपियाँ प्राप्त भएको छ। परमधामवासी माता खड्गकुमारी तिमल सिन्हाको स्मृतिमा छोरा बुहारी विष्णुप्रसाद तिमल सिन्हा, जानुका तिमल सिन्हा चन्द्रपुर 4बाट 25,100 रुपियाँ प्राप्त भएको छ। मणिका दाहालबाट 6,000 प्राप्त भएको छ। चन्द्र कार्कीबाट 5105 रुपियाँ प्राप्त भएको छ। सम्पूर्ण सेवाभावी सुन्दर साथ भक्तजनमा श्री राजीको मेहर रहिरहोस् भन्ने कामना गर्दै तालीले सम्मानको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म सम्मान पत्र यहाँ आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुन सम्पूर्णलाई अनुरोध गर्दै म नाम वाचन गर्न चाहन्छु। फटिका प्रसाद आचार्य, विष्णु प्रसाद काफ्ले, दीपक बजगाई, नन्दलाल गुरगाई, नारद कुमार तिमल सिन्हा, ओमनाथ दाहाल, इन्द्र प्रसाद दाहाल, जनक अधिकारी, ध्रुव प्रसाद काफ्ले, ऋषि प्रसाद तिमल सिन्हा, श्याम बहादुर ढोडारी, ध्रुव प्रसाद दाहाल, गगननाथ ढोडारी, शङ्कर दास श्रेष्ठ, श्याम सुन्दर चौलगाई, सीता तिमल सिन्हा, धर्मप्रसाद तिमल सिन्हा, लीलादेवी दङ्गाल, राजकुमार सापकोटा, श्रीकृष्ण प्रणामी मन्दिर इमाडोल, रिमादेवी नेपाल, रामप्रसाद तिमल सिन्हा, शारदा तिमल सिन्हा, मथुरा देवी खड्का, मोहन बजगाई, छविलाल सापकोटा, दिल्ली प्रसाद अधिकारी, उत्तम शर्मा बन्जारा, इन्द्रप्रसाद आचार्य, राजन घिमिरे, रामप्रसाद घिमिरे, नारायण प्रसाद गुरगाई, कृष्णमाया तिमल सिन्हा, रमेश तिमल सिन्हा, तिलक तिमल सिन्हा, शम्भु प्रसाद सापकोटा, कृष्ण प्रसाद पौडेल, घनश्याम तिमल सिन्हा इन्द्रावती, कृष्णमाया तिमल सिन्हा, कृष्णमाया गौतम, चन्द्रा कार्की काठमाडौँ। त्यसै गरी विष्णुप्रसाद घिमिरे, मधु बजगाई, मानव धर्म सेवा समिति निजगढ, दिल्ली चन्द्र तिमल सिन्हा, निकेश तिमल सिन्हा, अङ्गना खरेल जितपुर सिमरा, रामचन्द्र जयसवाल निजगढ 9, सीतादेवी तिमल सिन्हा, चित्रकुमार तिमल सिन्हा, सावित्री महत घिमिरे, नन्दकिशोर शर्मा, निता शर्मा, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका सङ्गठन विभाग प्रमुख हुनुहुन्छ। खगेन्द्र प्रसाद ढोडारी, नानो काफ्ले, निजानन्द ध्यान केन्द्र साखु, मुकुन्द घिमिरे, इन्दिरा घिमिरे, जिल्ला सेवा समिति काभ्रे, सरल बहुद्देश्य सहकारी संस्था, कमल प्रसाद तिमल सिन्हा सन्तपुर, उहाँले लैसक्नु भएको छ। गौ संरक्षण केन्द्र निजगढ अध्यक्ष वासुदेव तिमल सिन्हा, बाइजुराज समिति चाङ्गु नारायण, नारायण तिमल सिन्हा होमनाथ, रमेश नेउपाने, चन्द्रमणि दाहाल, दामोदर प्रसाद अर्याल, शम्भु बुढाथोकी, रुक्मणी सिगदेल, विष्णुप्रसाद दाहाल, बाइजुराज समिति इलाम, बालकृष्ण तिमल सिन्हा बेली, निमादेवी ध्रुव विश्वकर्मा, रमेश कार्की पोखरा, निजानन्द ध्यान केन्द्र रामहरि सापकोटा पोखरा परिवार नौतनधाम, अर्जुन तिमल सिन्हा, कृष्णप्रसाद गौतम, राजकुमार तिमल सिन्हा, गणेश तिमल सिन्हा, राधिका बन्जारा, शिवमाया अधिकारी, चक्रबहादुर तिमल सिन्हा, खिलप्रसाद तिमल सिन्हा, राजु नेपाल हेटौँडा, कृष्णप्रसाद तिमल सिन्हा, रुद्रकुमारी तिमल सिन्हा, सुभद्रा सिंह छेत्री, उत्सव पौडेल, गणेश कार्की भरतपुर, नारायण प्रसाद बन्जारा, त्यसैगरी दिवाकर तिमल सिन्हा, राधिका आचार्य, तुलसी प्रसाद काफ्ले। आदरणीय सुन्दर साथी एवं भक्तजन, हजुरहरूले रसिद लिइसक्नु भएको छ। हजुरहरूलाई जानको लागि अलिक अर्जेन्ट हतार छ भने हजुरहरूले सेवा निछावर गरेको रसिद लिएर मञ्चमा सिधै यो छेउको बाटो भएर आउनुभयो भने हामी हजुरहरूलाई यहाँबाट सम्मानपत्र छिट्टै उपलब्ध गराउने पनि जानकारी गराउँछु। किनभने हाम्रो त्यहाँबाट रसिद आउनलाई अलिक 1-2 घन्टा ढिलो हुने हुँदा हजुरहरूको सम्मानपत्र यहाँ रह्यो भने पछि हामीलाई व्यवस्थापन गरेर हजुरहरू समक्ष पुर्याउन हामीलाई कठिनाइ हुन सक्छ। त्यसलाई मध्यनजर गर्दै हाम्रो कार्यक्रमलाई सहजीकरण गर्नुहुनेछ भन्ने जानकारी गराउँदै आफूलाई अनुकूल पर्ने समयमा मञ्चमा आएर हामीसँग समन्वय गरी आफ्नो सम्मानपत्र ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। बोलिए कृष्ण कन्हैया लाल की जय हो।
लाल की जय।
प्रणाम।